Warm hello and lots of good wishes everyone out there. In this crowded world of ego, inhumanity, jealousy, feeling of competition, we are lost somewhere outside. We all forget who actually we are and what is our real strength. Therefore, I have initiated something unique way to rediscover our inner self using Instagram as my means. It's time for intimate rediscover. Join me in this campaign and let's step ahead in forming a new society of rediscovered inner self humans. Hello friends, welcome to my YouTube channel. मैले आफ्नो युट्युब च्यानलमा एजुकेसनल कन्टेन्टहरू राख्ने गर्छु। त्यसैले यदि तपाईँ नयाँ भ्युअर हुनुहुन्छ भने मेरो आग्रह छ यो च्यानललाई सब्सक्राइब गरी एजुकेसनल न्युजहरूलाई आफूसमूह आउने मौका दिने गर्नुहोला। आज हामीहरूले यस भिडियोमा बुझ्नेछौँ क्लास 11 र 12 को नयाँ करिकुलमको बारेमा, जुन सिडिसीले 2077 BS देखि लागू गर्नेछ। त्यसैले सम्पूर्ण जानकारीको लागि हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सिडिसी, जसलाई पाठ्यक्रम विकास केन्द्र पनि भनिन्छ, क्लास 9 देखि 12 सम्मको एजुकेसनलाई माध्यमिक शिक्षा भनेर कायम गरेको छ। पहिला प्लस 2लाई हायर सेकेन्डरी एजुकेसन भनेर बुझिन्थ्यो, तर अबदेखि प्लस 2लाई सेकेन्डरी एजुकेसन भनेर बुझिन्छ। पुरानो करिकुलम र नयाँ करिकुलममा कम्पेरिजन गर्दाखेरि हामीहरूले केही कुराहरू थाहा पाउन सक्छौँ। जस्तै पुरानो करिकुलममा हामीहरूले 5वटा सब्जेक्ट पढ्नुपर्ने हुन्थ्यो, तर अबदेखि नयाँ करिकुलम अनुसार स्टुडेन्टहरूले 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ र इन्ट्रेस्टेड स्टुडेन्टहरूले एउटा अझै सब्जेक्ट थप्न पाउनेछ। यसले गर्दा स्टुडेन्टहरूले आफूले चाहेको सब्जेक्टहरू पढ्न पाउनेछ। क्लास 11 र 12 मा पढाइ हुने सब्जेक्टहरू यस प्रकार रहेको छ। क्लास 11 मा पढाइ हुने सब्जेक्टहरू चाहिँ Nepali, English, social, optional subject 1, optional subject 2 र अप्सनल सब्जेक्ट 3 रहेको छ। त्यसैगरी क्लास 12 मा Nepali, English, life practical, optional subject 1, optional subject 2 र अप्सनल सब्जेक्ट 3 रहेको छ। र क्लास 11 र 12 मा एउटा एउटा अझै एक्स्ट्रा सब्जेक्ट लिन पाउनेछ। त्यति मात्र नभएर क्लास 11 र 12 को सोसल र जीवन उपयोगी सब्जेक्ट अन्तर्गत 1 घण्टा बराबरको सूचना प्रविधि सम्बन्धी विषयवस्तु समावेश गरिएको छ। जुन हामीहरूले अप्सनल सब्जेक्ट 1, 2 र 3 भनेर बुझ्यौँ, त्यो चाहिँ चुज गर्नको लागि सिडिसीले केही रुल्सहरू बनाएको छ, जुन हामीहरूले यहाँ डिस्कस गर्नेछौँ। कुनै पनि स्टुडेन्टले सब्जेक्ट चुज गर्दा करिकुलममा दिएको चारवटा ग्रुपहरूमध्ये कुनै तीनवटा ग्रुपबाट एउटा एउटा सब्जेक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। र यदि कुनै स्टुडेन्टले चारवटा एक्स्ट्रा सब्जेक्ट पढ्न चाहन्छ भने उसले चारवटा ग्रुपबाट एउटा एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। जस्तै क्लास 11 र 12 मा फिजिक्स, केमिस्ट्री र बायोलोजी तीनवटै एक्स्ट्रा सब्जेक्ट पढ्ने भए उनीहरूले एउटा अझै एक्स्ट्रा सब्जेक्ट म्याथ्स पनि पढ्न पाउनेछ। अर्को पोइन्टमा भनिएको छ, कुनै पनि स्टुडेन्टले एक्स्ट्रा सब्जेक्ट्सहरू चुज गर्दाखेरि क्लास 11 र 12 मा डिफ्रेन्ट अथवा सेम सब्जेक्ट पनि चुज गर्न पाउनेछ। तर कुनै पनि स्टुडेन्टले क्लास 11 र 12 मा फरक फरक सब्जेक्ट पढ्नु पर्यो भने उसले सिडिसीले बनाएको ग्रुपबाट नै सब्जेक्टहरू चुज गरेर पढ्नुपर्ने हुन्छ। यी सबै त सिडिसीले भनेका कुराहरू भए, तर तपाईँले यदि इन्जिनियरिङ अथवा मेडिकल पढ्नु छ भने क्लास 11 र 12 मा सब्जेक्टहरू कसरी चुज गर्ने त? त्यसको लागि तपाईँहरूलाई केही कुराहरू थाहा हुनुपर्छ। जस्तै इन्जिनियरिङ या मेडिकल इन्ट्रान्स दिनलाई कुन कुन सब्जेक्टको रिक्वायरमेन्ट हुन्छ र त्यही अनुसार तपाईँहरूले सब्जेक्टहरू चुज गरेर क्लास 11 र 12 मा पढ्नुपर्ने हुन्छ। अहिलेको लागि हामीहरूले इन्जिनियरिङको इक्जाम्पल लिन्छौँ। इन्जिनियरिङ पढ्नको लागि आइओईले केही रुल्सहरू बनाएको छ, जुन हामीहरूले फलो गर्नुपर्छ। क्लास 11 र 12 मा फिजिक्स, केमिस्ट्री, म्याथ्स र इङ्ग्लिस पढेर मात्र आइओईको इन्ट्रान्स इक्जाममा इलिजिबल हुन्छौँ। त्यसैले क्लास 11 र 12 मा हामीहरूले यही सब्जेक्टहरू लिएर पढ्नुपर्ने हुन्छ। फाइनली हामीहरूले अब अप्सनल सब्जेक्ट चुज गर्दाखेरि कसरी सब्जेक्ट चुज गर्छौँ त्यसको बारेमा यहाँ डिटेलली बुझ्नेछौँ। सिडिसीले चारवटा ग्रुप बनाएको छ, जसमा डिफ्रेन्ट सब्जेक्टहरूको कलेक्सनहरू छ, group A, group B, group C र ग्रुप डी भनेर। कुन ग्रुपमा कुन सब्जेक्टहरू छन् त्यसको लागि हजुरहरूले तलबाट एउटा पिडिएफ डाउनलोड गर्नुहोला र पेज नम्बर 5 देखि 14 हेर्नुहोला। माथिको चारवटा सब्जेक्टहरू सेलेक्ट गर्नको लागि हामीहरूले ग्रुप एबाट फिजिक्स सेलेक्ट गर्छौँ र ग्रुप बीबाट केमिस्ट्री सेलेक्ट गर्छौँ। त्यसै गरी ग्रुप डीबाट हामीहरूले म्याथमेटिक्स सेलेक्ट गर्छौँ। र हामीहरूले इङ्ग्लिस सेलेक्ट गर्नु पर्दैन, किनभने त्यो अगाडिबाट नै कम्पलसरी सब्जेक्ट हुन्छ। हामीहरूले ग्रुप सीबाट कुनै पनि सब्जेक्ट चुज गरेनौँ, किनभने हामीहरूलाई चाहिने सब्जेक्टहरू अर्को तिनवटा ग्रुपमा छ। जसरी हामीहरूले साइन्स स्ट्रिमको लागि सब्जेक्टहरू चुज गऱ्यौँ, त्यसरी नै हामीहरूले अरू स्ट्रिमहरूको लागि पनि सब्जेक्ट चुज गर्न सक्छौँ, जस्तै म्यानेजमेन्ट र आर्ट्सहरूको पनि यसरी गरी नै हामीहरूले सब्जेक्ट चुज गर्ने गर्छौँ। मैले चाहिँ यस भिडियोमा तपाईँहरूलाई साधारण शिक्षा अन्तर्गतको सब्जेक्टहरूको बारेमा एक्सप्लेन गरेको छु।
साधारण शिक्षा अन्तर्गत साइन्स, म्यानेजमेन्ट, आर्ट स्ट्रिमहरू पढ्ने गर्छ। तर तपाईँ यदि परम्परागत शिक्षा जस्तै संस्कृत, गुरुकुल शिक्षाहरूको बारेमा पनि जान्न चाहनुहुन्छ भने मैले पिडिएफको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु। त्यहाँबाट गएर हजुरहरूले त्यो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ र पिडिएफ डाउनलोड गरिसकेपछि हजुरहरूले पेज नम्बर 5 देखि 14 सम्म पढ्नुपर्ने हुन्छ। त्यहाँबाट हजुरहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। अन्त्यमा हामीहरूले अब हरेक सब्जेक्टहरूको क्रेडिट आवरको बारेमा बुझ्ने कोसिस गर्छौँ। क्रेडिट our भनेको के हो त? यसलाई सिम्पली बुझ्नु पर्दा 32 टिचिङ आवरलाई 1 क्रेडिट our भनिन्छ। सपोज कुनै पनि सब्जेक्टको क्रेडिट our 4 दिएको छ। अब चाहिँ एक वर्षमा कतिवटा टिचिङ our हुन्छ त्यो निकाल्नलाई हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि हामीहरूले दिएको क्रेडिट आवरलाई 32ले मल्टिप्लाई गर्दाखेरि total teaching hour in 1 year निकाल्न सक्छौँ। क्रेडिट आवरको बारेमा त हामीहरूले बुझ्यौँ, तर यसको सिग्निफिकेन्स चाहिँ के रहेको छ? यसको दुईवटा सिग्निफिकेन्स रहेको छ। पहिलो चाहिँ हामीहरूले कति टाइम दिनुपर्छ एउटा कोर्स सकाउनको लागि त्यो क्यालकुलेट गर्न सक्छौँ र अर्को चाहिँ कुन कोर्स कति डेप्थमा छ र कति वेटेज छ त्यसको बारेमा बुझ्छौँ। त्यसैले more credit hour is equal to more content. अब चाहिँ सिडिसीले कुन सब्जेक्टको लागि कति क्रेडिट our दिएको छ त्यसको बारेमा राम्रोसँग बुझ्नेछौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नेपालीको लागि 3 क्रेडिट our, इङ्ग्लिसको लागि 4, सोसलको लागि 5, जीवन उपयोगी जसलाई लाइफ प्र्याक्टिकल पनि भनिन्छ त्यसको लागि 5 र अर्को 3वटा अप्सनल सब्जेक्टको लागि 5 दिएको छ। साथीहरू, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने तल गएर लाइक गरिदिनु होला। हजुरहरूलाई केही क्वेरी भएमा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन परेमा साथीहरूसँग सेयर गर्नुहोला र डिफ्रेन्ट सोसल मिडियाको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखेको छु, हजुरहरूले गएर मलाई फलो गर्न सक्नुहुन्छ। भिडियो समाप्त गर्नुभन्दा अगाडि दुईवटा कुरा भन्न चाहन्छु। पहिलो चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना र अर्को चाहिँ मेरो भाइको एउटा युट्युब च्यानल रहेको छ जसको नाम रहेको छ निरज शाह। त्यस युट्युब च्यानलमा तपाईँहरूले टेक्नोलोजी रिलेटेड कन्टेन्टहरू पाउन सक्नुहुन्छ। यदि तपाईँलाई टेक्नोलोजीहरूमा इन्ट्रेस्ट छ भने तपाईँहरूले मेरो भाइको च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। धन्यवाद।